यदि तपाईको राशि पनि यी चार राशिभित्र पर्छ भने असार महिना सुरु हुनसाथ भुलेर पनि तपाईले एउटा गल्ती नगर्नुहोस्, अन्यथा डढेलोले जंगल सखाप पारे झैं तपाईको वर्षौंको कमाई र सुख शान्ति खरानी हुन सक्छ। शास्त्रमा भनिएको यो एउटा गुप्त काम यदि तपाईले असारको पहिलो हप्ताभित्रै गरिहाल्नुभयो भने जति नै ठुलो आर्थिक सङ्कट ग्रहदशा लागेको भए पनि त्यो हटेर जानेछ र तपाईको सुतेको भाग्य चमत्कारिक रूपमा बिउजिनेछ। को हुन् त ती चार भाग्यशाली राशि र के हो त्यो अचुक उपाय? आउनुहोस् ढिला नगरिकन जानौँ। वैदिक ज्योतिषशास्त्रमा असार महिनाको सुरुवातलाई निकै नै महत्त्वपूर्ण र परिवर्तनकारी समय मानिन्छ। यसै महिनामा सूर्यदेवले आफ्नो राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्ने गर्दछन्, जसलाई मिथुन सङ्क्रान्ति पनि भनिन्छ। सूर्यको यो राशि परिवर्तन र असार महिनाको विशेष ग्रह गोचरले गर्दा सम्पूर्ण प्रकृतिको ऊर्जा नै बदलिने गर्दछ। यही ऊर्जाको फेरबदलको कारण केही विशेष राशि भएका जातकहरूको जीवनमा ठूलो उथलपुथल आउने देखिन्छ। शास्त्रका अनुसार यो महिना चारवटा विशेष राशिका जातकहरूका लागि कि त ठूलो अवसर बनेर आउनेछ कि त सामान्य लापरवाहीले गर्दा ठूलो आर्थिक र मानसिक सङ्कट निम्त्याउनेछ। त्यसैले आउँदै गरेको असार महिनालाई आफ्नो पक्षमा पार्न र भाग्य उदय गराउनका लागि यी चार राशिका जातकहरूले विशेष सावधानी अपनाउँदै यो एउटा काम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यस सूचीमा आउने सबैभन्दा पहिलो राशि हो मेष राशि। मेष राशिका जातकहरूका लागि असार महिना पराक्रम र उत्साह बढाउने महिना त हुँदै नै हो, तर ग्रहहरूको कुदृष्टिका कारण यो महिना तपाईँको बोली र क्रोधका कारणले गर्दा बनेका कामहरू बिग्रने डर रहन्छ। असार महिनामा तपाईँले जुनसुकै नयाँ काम सुरु गर्दा वा कसैसँग धनको कारोबार गर्दा निकै नै सचेत रहनुपर्छ। विशेष गरी मङ्गलबार र शनिबारको दिन कुनै पनि ठुलो आर्थिक निर्णय नलिनुहोला। तपाईँको भाग्य उदयका लागि असार महिनालाई सर्वोत्कृष्ट बनाउनका लागि असार महिना सुरु हुनासाथ आफ्नो घरको मुख्य ढोकामा दायाँतर्फ एउटा तामाको भाँडोमा सफा पानी भरेर राख्नुहोस् र त्यसमा अलिकति रातो चन्दन मिसाउनुहोस्। यसले तपाईँको घरमा आउने कुनै पनि प्रकारका नकारात्मक ऊर्जाहरूलाई रोक्नेछ र धन आगमनको बाटो पूर्ण रूपमा खुलेर आउनेछ। यसै गरी यो महिनामा विशेष ध्यान दिनुपर्ने दोस्रो राशि हो सिंह राशि। सिंह राशिका जातकहरूका लागि असार महिनामा आफैमा एउटा अग्नि परीक्षा जस्तै बनेर आउन सक्छ। व्यापार व्यवसायमा अलिक उतार चढाव आउने देखिन्छ र बिना कारण मानसिक तनाव बढ्ने पनि देखिरहेछ यहाँ। यो महिना तपाईँले आफ्ना गुप्त योजनाहरू र कमाइका कुराहरू भुलेर पनि तपाईँले मित्र वा तपाईँका परिवारका नातेदारका लागि अगाडि नसुनाउनुहोला, किनकि तपाईँकै नजिकका मानिसहरूबाट धोका हुने प्रबल सम्भावना निकै बलियो बनिएर आएको छ। सिंह राशिका जातकहरूले असार महिनाको पहिलो आइतबारका दिन बिहानै तामाको पात्रबाट सूर्यदेवलाई जल अर्पण गर्नुहोस्। त्यसमा अलिकति अक्षता, रातो अक्षता र रातै फुल मिसाएर अर्घ बनाएर चाहिँ सूर्य गायत्री मन्त्र जपको साथमा यो सूर्यलाई अर्घ दिने काम गर्नुहोला। यो एउटा सानो कामले तपाईँको मान सम्मान आँच आउन दिने छैन र तपाईँका पहिलादेखि नै रोकिएका कामहरूले वातै गति लिनेछन्। अब यस क्रममा आउने तेस्रो अत्यन्तै महत्त्वपूर्ण राशि हो वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि असार महिना निकै नै संवेदनशील रहनेछ। तपाईँको राशिका स्वामी मङ्गल ग्रह भएकोले तपाईँसँग ऊर्जा र हतार एकदमै बढी हुन्छ र यही हतारले नै असार महिनामा तपाईँको खुट्टा तान्ने माध्यम बन्न सक्छ। विशेष गरी सवारी साधन चलाउँदा र अपरिचित व्यक्तिलाई पैसा सापट दिँदा तपाईँले निकै नै संयमता अपनाउनुपर्छ, सावधान हुनुपर्छ। असार महिनामा तपाईँका लागि बिहिबार र शुक्रबारको दिन केही शुभ रहे पनि अन्य दिनहरूमा विवादबाट टाढै नै रहनु उत्तम हुन्छ। तपाईँको सुतेको भाग्य जगाउन र सङ्कट निवारणका लागि असार महिनाको सुरुवातमै घरको उत्तर पूर्व कुना अर्थात् ईशान कोणमा एकदमै सफा सुग्घर राख्नुहोस् र त्यहाँ एउटा सानो काँचको भाँडोमा सिधे नुन भरेर राखिदिनुहोस्। यसले तपाईँको घरको वास्तुदोष पूर्ण रूपमा काट्नेछ, तपाईँको कर्मलाई भाग्यको पूर्ण साथ मिल्नेछ। अब कुरा गरौँ चौथो र अन्तिम राशि अर्थात् मीन राशिको। मीन राशिका जातकहरूका लागि असार महिना केही नयाँ सोच र योजनाहरू लिएर आउनेछ, तर खर्चको मात्रा अप्रत्याशित रूपमा बढ्न सक्छ। धनको बचत हुन नसक्दा मनमा अशान्ति पैदा हुन सक्छ। यो महिना तपाईँको घरको दक्षिण दिशामा कुनै पनि फोहोर वा फलामका पुराना सामानहरू राख्नु भएको छ भने त्यसलाई तुरुन्तै हटाउनुहोला, अन्यथा घरमा रोग र ऋणले सताउन सक्छ। मीन राशिको भाग्य उदयका लागि असार महिनाभरि प्रत्येक बिहिबारका दिन गाईलाई पहेँलो रङको मिठान्न वा रोटीमा बेसार मिसाएर खुवाउने गर्नुहोला। यो गुप्त उपायले तपाईँको बृहस्पति ग्रह बलियो भई सुख समृद्धि र मानसिक शान्ति अवश्य प्राप्त हुनेछ। यी चारै राशिका जातकहरूले असार महिनामा धर्म, कर्म र दानमा अलिकति मात्रै ध्यान दिनुभयो भने तपाईँको जीवनमा सोचेभन्दा ठुलो चमत्कारिक परिवर्तन आउने निश्चित छ। तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो? आगामी दिनमा यस्तै ज्ञानमूलक जानकारीमूलक भिडियोहरू लिएर फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि आजलाई आज्ञा दिनुहोस्। कमेन्टमा तपाईँको राशि के हो लेख्न नभुल्नुहोला। तपाईँको राशिहरूको म एउटा विशेष टिप्स दिने प्रयास गर्नेछु। आजलाई जय श्री राधे।